यो भिडियो हेर्नुहुने बन्धुबान्धव तथा परिवारजनमा म घनश्याम खनालको हार्दिक नमस्कार। पूज्य गुरु आचार्य तथा काका श्री कृष्ण प्रसाद गुरागाईँज्यूको आफ्नो पद्य रचनामा हाम्रो वंशको उत्पत्तिदेखि आज मिति 2069 साल वैशाख 27 गतेसम्मको हाम्रो परिवारको विवरण पूज्य गुरुजीको श्रीमुखबाट श्रवण गरौँ। पूज्य गुरुजीले यो रचना काठमाडौँ मनमैजू स्थित खनाल निवासमा पिता श्री ईश्वरी प्रसाद खनाल तथा सम्पूर्ण पितृजनको उद्धारका निमित्त आयोजना गरिएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको सातौं दिनमा वाचन गर्नुभएको हो। धन्यवाद।
ॐ नमो भगवते वासुदेवाय। आउनुहोस्, हामी घृतकौशिक गोत्रमा रहनुभएका खनाल परिवारद्वारा आयोजना गरिएको यो श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञमा सर्वप्रथम हामी आज खनाल परिवारको छोटो एउटा परिचय यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। कहाँबाट यो परिवार आउनुभयो, कहाँसम्म जानुभयो, के गरिरहनु भएको छ, छोटो एउटा जानकारीको रूपमा यहाँ प्राप्त हुन गएको छ। आउनुहोस्, यी आफ्नै शब्द र भावबाट। घृतकौशिक गोत्र। श्री नारायण नाभिका कमलमा ब्रह्मा भए सन्तति, ब्रह्माबाट भए गुणी नयनमै अत्रि उज्याला अति। अत्रिका सुत चन्द्रमा हुन गए नक्षत्रका मालिक, छोरा श्री बुधजी भए प्रिय प्रभा श्री चन्द्र तारासँग। पत्नी हुन् बुधकी इला रैनका छोरा पियारा भए, राखे नाम पुरुरवा रैनको भो उर्वशीमा बिहे। आयो ज्येष्ठ श्रुतायु औ पछि भए सत्यायु फेरि रय, जन्मे श्री विजय जय गतिला छोरा छ भाइ प्रिय। जन्मे भीम सुपुत्र योग्य विजय तीबाट छन् काञ्चन, उनका होत्र भएर जन्नोनका छोरा पुरु जीवन। छोरा श्री पुरुका बलाक बनिए उनका अजकजी भए, उनका श्री कुश हुन् र कुशाम्बु सुत हुन् गाधी क्रमैले रहे। विश्वामित्र प्रसिद्ध पुत्र बनिए बाद गाधी घरैका मणि, विश्वामित्र सुपुत्र श्री घृत भए कौशिक सारै गुणी। आयो वंश यसोरी भई क्रमसँगै ब्रह्मर्षि यो वंशमा, उनकै सन्ततिको पुराण अहिले लाग्दैछ यो ठाउँमा। विश्वामित्र पछाडिबाट जगमा छन् गोत्र धेरै थरी, एउटा हो घृत कौशिक प्रिय बन्यो यो गोत्र राम्रो गरी। यसका छन् दुईटा ऋषि प्रवरमा देखिन्छ यो वंशमा, देखिन्छन् दश कौशिकादिहरू फैलेर सर्वत्रमा। विश्वामित्रपट्टि प्रवर्तक छया 90 भए गोत्रै, सारा यो दुनियाँमा चैनको वर्चस्व ठुलो पनि। धेरै काल बित्यो गए कति कति यो वंशका पूर्वज, श्री जन्मेजय योग्य देखिन गए आदर्श यो वंशज। श्री जन्मेजयबाट पुत्र गतिला श्री पुष्पलालै भए, उनका सन्ततिको चिनारी छ यहाँ जस्ता जहाँ जे रहे। श्री जन्मेजयबाट पुत्र गतिला श्री पुष्पलालै भए, उनका सन्ततिको चिनारी छ यहाँ जस्ता जहाँ जे रहे। जन्मे सुन्दर कण्ठलाल घरमा छोरा गुणी बालक, साह्रै हर्षित पुष्पलाल बनिए भए पुत्र त्यो लायक। यस्तै नै क्रम नन्दलाल जगमा आए उज्यालो छरी, उनका पुत्र भए भुवानी कुलमा वर्ष्यो खुसीको झरी। मुक्तिनाथ भए सुपुत्र उनका भो वंश नै हर्षित, बढ्दै यौवन मार्गमा जब पुगे सत्कर्ममा भई प्रीत। छोरो भो घरबार लायक भनी खोजी वधुको गरे, गुरागाई सुता थिइन् गुणवती श्री कौशिला सौम्य रे।
उनकै साथ मिले सबै गुणहरू भइगयो बिहे सुन्दर। उनकै प्रेम पराग प्रस्फुट भई जन्मे यहाँ ईश्वर। घुम्दै पश्चिमबाट पूर्वतिरको खोजेर बस्ने स्थल आएथे जनमेजय हुन गयो कोशी वासस्थल। पारे आश्रय पुष्पलाल गुरुले फेरि खमारेतिर उनका सन्तति फैलिँदै तल झरे स्याबुन भो सुन्दर। मुक्तिनाथ सुपुत्र चार गतिला छोराहरू जन्मिए, बढ्दै उन्नत मार्गमा अघि पुगे संस्कार भई अन्भिए। जेठा ईश्वरीजी भए अति गुणी यो वंशका गौरव। टीका दत्त सुपुत्र मध्यम भए भई ज्ञानका वैभव। छोरा सुन्दर साइला हुन गए भन्छन् गुरु बक्सजी। सन्तुपाल भए कनिष्ठ र छिटै अल्पे कुलै यो त्यजी। वर्षे त्यो खुसीको बार कुलमा छन् पुत्र राम्रा भनी कान्छो पुत्र गएपछि कुल बन्यो अत्यन्त दुखी। अनि आमाका सपना टुटे मन टुट्यो भक्कानियो त्यो मुटु। बाबाका गामा बगे नयनती नैराश्य भो कुटमुटु। सारा वंशहरू रुँदै विरहले संस्कार त्यो गरिदिए। साराको समवेदना प्रकट भो त्यो चित्त थामिलिए। बढ्दै पुत्रहरू ठुला जब भए घरबारका खातिर कन्या खोज भयो सुलक्षणवती जम्मै सम्हाल्ने घर। तिमसिना घर योग्य सौम्य गुणवान छोरी छ भन्ने सुनि कन्यार्थी भई मुक्तिनाथजी पुगे संयोग राम्रो बनी। सावित्रासँग ईश्वरी गुण मिले राम्रो गरी साइत भो ब्याह धुमधाम साथ दुईको ढाकेर त्यो इज्जत। राम्रो लग्न र बार योग तिथिमा बेला बनाई शुभ आए बन्धनमा दुवै वर वधु भो वंश नै गौरव। केही वर्ष पछाडि ब्याह त्यसरी भइगयो टीका दत्तको। श्री टीका अधिकारीका घर थिइन् गोमन टीका दत्तको। टीका दत्त टीका मिले गुण सबै संस्कार आफ्नै थियो। आए बन्धनमा विवाह हुन गो सम्पूर्णमा हर्ष भो। त्यस्तै बन्धन भो गुरु बसको छोरी अधिकारीमा ज्ञानी कर्ण कुमारी साथ पहिलो संस्कार मिल्दा त्यहाँ। केही काल बित्यो त्यसै सबै जगत त्यजी श्री कर्ण स्वर्गे भइन्। भत्क्यो त्यो घर नै गुरु बकसको भो वंशको खिन्न मन। फेरि खोज भयो वधु मन छुने घरबार राम्रो हुने जो जे भो दुःखको पहाड जति हो हेरी सबै बिर्सने।
कोही थे घिमिरे आसामतिरका छोरी थिइन् इन्दिरा। उनकै साथ बिहे गुरु बकसको भो मिल्न जाँदा कुरा। यस्ता रीत क्रमैसँगै घरमा आए बुहारी सब। कौशिला अनि मुक्तिनाथ मनमा सन्तोष छायो तब। सावित्रातिर ईश्वरी हृदयका भई स्नेहका धड्कन।
छोरी पाँच र तीन पुत्रहरूले भर्दा भए आँगन। पहिलो स्पन्दन प्रेमको शशिमुखी कृष्णा कुमारी भइन्। त्यस्तै मध्यम सौम्य शान्त दुहिता इन्द्रा कुमारी रहिन्। जन्मिन् त्यही क्रम शारदा हृदयकी झङ्कार मिठो बनी छोरी हुन् मनमोहकी। त्यसपछि आइन् सुभद्रा पनि। गायत्री सबमा कनिष्ठ दुहिता राम्री उज्याली भइन्। यी छोरी सब धर्म कर्म सबमा संस्कारले पूर्ण छन्। सम्वत 14 महाखनाल कुलका छोरा भए डम्बर 28 शत भेष राज बनिए भो हर्ष चारैतिर। सम्वत 35 पौषमा हुन गए कान्छो बनी वंशको छोरा श्री घनश्याम योग्य गतिला ईश्वर परिवारको। यस्तै नै क्रम सन्ततिहरू भए भो वंश नै उज्ज्वल लागे बढ्न।
सुमार्गमा सबजना चोखो बनाई दिला। देखे सन्तति ढुक्क शान्त बनिँदै बस्थे दुवै दम्पति। सावित्रा अनि ईश्वरी खुसी हुँदै सन्तान भई सम्पत्ति। छोरीको घरबारको समय भो भन्ने विचारिकन खोजी भो वरको कुलीन घरमा मिल्ने दुवैको मन। कोही पोखरेल सुपुत्र योग्य गतिला दुर्गा प्रसादै थिए। श्री कृष्णसँग मिल्नको गुण समय आदर्श जोडी भए। कन्यादान गरिदिए गुणवती छोरी विदाई भइन्। दुर्गा कृष्ण मिले सुसन्ततिहरू सौन्दर्यका मूर्ति छन्। छोरी तीन र पुत्र एक हुन गई तिनको गृहस्थी भरे। दुर्गा कृष्ण कुमारीको घरभरि वर्षा खुसीको गरे। छोरी इन्द्र कुमारीको हुन गयो बेला बिहेको अनि कन्यार्थी बनी सोमनाथ घरमा आए उज्यालो बनी। मिल्दा लग्न र कुण्डली गुणहरू वागदान पहिले गरी भइगो भव्य विवाह जोडी बनियो श्री विष्णु लक्ष्मी सरी। यिनका सन्तति पाँच जन्मिन गए भइगो उज्यालो घर। छोरी तीन र पुत्र छन् दुईजना माता पिताका भर। छोरी साइली शारदा हुन गइन् बेला बिहेको भनी राम्रा केशवजी मरासिनी थिए कन्यार्थी आए बनी। उनकै साथ विवाह पूर्ण हुन गयो छोरा र छोरी गरी जन्मे तीन सुपुत्र एक दिनमा छोरी दुई सुन्दरी। छोरी काइली हुन् गुणी शशिमुखी ज्ञानी सुभद्रा भइन्। गोपिका सँगमा विवाह हुन गई अहिले त्रिपाठी भइन्। जन्मे पुत्रहरू दुई घरमा वर्ष्यो खुसी बरबर। त्यसमा एक सुपुत्र काल गतिले छोडेर लागे पर। छोडे श्री गुणराजले जगत यो प्रारब्धको खेल हो। जन्मै मृत्युहरू बहन्छ यसरी यो सृष्टिको बेला हो। जाने जान्छ चटक्क कर्म फलले बाँच्नेहरूको मन रोई चित्त बुझाउँदै जगमा गर्छन् जुनी यापना। छोरी सुन्दर ईश्वरी घरमा गायत्री कान्छी भइन्। पाण्डेका कुलमा त कृष्णसँगमा संयोग भई अन्बिन। जन्मे सन्तति सौम्य शान्त दुईटा छोरा र छोरी गरी पढ्दैछन् मन चित्तले जीवनमा केही गरौँला भनी। यस्ता रीत गए समस्त दुहिता आफ्नो समाति घर हो। यस्तै जगको रिवाज र खुसी बन्दा भए ईश्वर। छोरो योग्य विवाहको हुन गयो सल्लाह घरमा गरी कन्या खोज भयो सुयोग्य कुलकी अत्यन्त राम्री परी। कोही दाहाल कुलीन सुन्दर गुणी कन्या थिइन् अम्बिका। राम्रो भई गुण योग लक्षणहरू मिल्दा मनैमा बिग। भो ब्याह धुमधाम ईश्वर डम्बरजीको श्री अम्बिकाका सँग छोरी एक र पुत्र चारहरूले ल्याए खुसीको रङ्ग। पहिलो स्पन्दन पुत्र हुन् सुरजाउ हुन् माइला उत्तम। अर्का हुन् अभिषेक सौम्य छविका कान्छा भए आशिष। छोरी हुन् अनिसा दिई मन निकै छिन पढ्नमा तल्लिन गर्दैछन् पुरुषार्थ पुत्रहरूले आनन्द छन् डम्बर। छोरा उत्तमको बिहे हुन गयो स्नेहा बनिन् बेहुली जोशीका परिवारकी गुणवती छोरी उज्याली कली। यिनको स्वर्णिम कोख प्रस्फुट भई इजा सुपुत्री भइन्। पढ्दैछिन् मन चित्त साथ अहिले सौम्य गुणी वंशधन। छोरा मध्यम भेषराज बनिए ज्ञानी गुणी सुन्दर। ब्याह भो घिमिरे कुलीन घरमा श्री शारदाका सँग। जन्मे सुन्दर पुत्र जीवन यहाँ भो वंशको धड्कन। बाबु राम भनिन्छ पढ्न तिनमा लाग्दो छ यिनको मन। छोरी सुन्दर कोपिला हुन गइन् अत्यन्त राम्री चरी। पढ्दैछिन् अहिले मनमा सङ्कल्प राम्रो गरी।
लागुन उन्नति मार्ग भेषाइले बसन्त तपस्वी सरी। यस्तै नै क्रम यो गृहस्थ अहिले चल्दैछ राम्रै गरी।
गुरुसँग बसेर एउटा खिच्छ।
सम्बत 35 साल जन्मिन गए छोरा गुणी पावन भइगयो श्री घनश्याम नाम यिनको चोखो छ सारा मन। बढ्दै जीवन मार्गमा अघि बढे बेला बिहेको भई कन्या खोज भयो सुयोग्य गतिले वस्ते कुलैमा गई। सन्तोषी दुईटा कनिष्ठ सबमा दीक्षा पनि भन्दथे जम्मै श्री घनश्याम साथ गुण हो लक्षणहरू ती मिले। भो ब्याह धुमधाम साथ दुईटै संस्कारले बाँधिए छोरी छन् दुईटी मनोहर ती सन्तोष मनमा दिए। श्री आर्या पहिले भइन् समयमै कार्तिक 69 आराध्या 77तिर भइन् सानी उज्याली चरी। यी यस्तै सब सन्ततिहरू भए सन्तोष मनमा धरी सावित्रा अनि ईश्वरी खुसी थिए सत्कर्म राम्रो गरे। छोडी स्याबुन रञ्जनीतिर बसे जिल्ला भयो मोरङ फेरि बास बन्यो पछाडि थलहा प्रारब्ध कर्मैसँग। मनमै जु भनी काष्ठ मण्डपमा राम्रो छ ठाउँ पनि आए यही स्थल बस्न स्थायी रूपमा यहीँ छ भावी भनी। सम्झी श्री भगवान नित्य मनमा सत्कर्म राम्रो गरी बढ्दै थियो परिवार उन्नतिमा एक चित्तले राम्ररी। जे जस्तो परिवेश थियो त्यसमा मिल्दै बसी मन मन जप्थे ईश्वर दम्पति हरिहरै बित्दै थियो जीवन। टीका दत्त टीका मिलेर दुईको एउटै पनि धड्कन जन्मे सन्तति सात सुन्दर गुणी माता पिताका धन। छोरी पाँच पवित्र छन् सबजना छोरा दुई छन् गुणी यी टीका घरका प्रकाश कुलका ज्वाजल्य बल्दा मणि। कल्याणी गुणवान सौम्य पहिली छोरी भइन् सुन्दर पाइन् गौतम खेमराज दुईटा छोरा भए भरबर। सावित्रा सुशीला भइन् गुणवती पाइन् पति भैरव भण्डारी बनिन् भए दुईजना छोरा र छोरी तब। छोरी श्री तुलसा विवाह हुन गई त्यो सापकोटा बनिन् पाइन् सञ्जीव शान्त योग्य वर नै तीबाट एक पुत्र छन्। छोरी काइली पार्वता हुन गइन् अहिले अधिकारी भई पाई टङ्कपति गइन् खुसी हुँदै सन्तान जन्मे दुवै। छोरी एक सुपुत्र एक गतिला जन्मे खुसी भो मन कान्छी चन्द्रकला भइन् दुईवटी छोरी भए जीवन। दुर्गा थे पति चन्द्रका उनसँगै सब लग्न त्यो थियो मन। पढ्दै पुत्रहरू ठुला जब भए भो ढुक्क भित्री मन। कन्या खोज भयो गृहस्थ उनको आदर्शमा ल्याउन। भण्डारी घरमा भइन् शिलवती छोरी सीता सुन्दर श्री राजेन्द्र सिंगारिए उनीसँगै राम्रो बनाए घर। श्री राजेन्द्र सीता मिल्यो हृदयको एकै बन्यो धड्कन। जन्मिन् श्री रसिका मनोहर सुधा यो वंशकी जीवन। बढ्दैछन् पद उन्नति शिखरमा सीता र राजेन्द्रका कान्छा दीपक हुन् सुयोग्य शिला छोरा गुणी वंशका। गीता नाम हुने सुशान्त दिलकी कन्या सुवेदी थिइन् ब्याह दीपक साथमा हुन गयो राम्री बुहारी भइन्। छोरी छन् दुईटी सबै मन छुने सौन्दर्यका मूर्ति छन् जेठी दीपशिखा महेन्द्रपतिकी दिव्य उज्याली रहिन्। यस्तै नै क्रम छन् टीका घरमा यी छातीका धड्कन बढ्दैछन् प्रगति गरौँ मन गरी राखेर दिगो प्रण। राखुन् ईश्वरले कृपा सबमा राम्रो बनोस् जीवन आओस् भक्ति सदैव त्यो हृदयमा चोखो बनाई मन। जन्मे सन्तति कुरु बकसका एक एक राम्रा भई छोरा पाँच र एक सौम्य दुईता पत्नी दुईमा रही। पहिलीका तिर हेम सुन्दर तथा कान्छा थिए तिनै, सानैमा सब स्वर्गवास हुनको श्री कर्ण साथै पनि। इन्दिरातिर त तिन अहिले छन् पुत्र पुत्री गरी, जेठा सूरज हुन् र शङ्कर भए कान्छा गुणी यो घरी। छोरी कर्मठ अम्बिका हुन गइन् खोजेर आफै घर, लागिन् योग्य बनेर हर्षित हुँदै रोजेर राम्रो वर। होलीका घर रञ्जना सुरजको संस्कार राम्रो भयो, चल्दैछन् सुख दुःखका दिनहरू बिस्तार बढ्दैछ यो। यो हो वंश खनालको क्रमसँगै फैलिरहोस् झाँगिँदै, राखुन् ईश्वरले कृपा बनिरहोस् आस्था र भक्तिसँगै। गर्दा पौरुष सन्तति प्रगतिको बाटो पछ्याए भनी बस्ते दम्पति ढुक्क भई मनमा सन्तोष मान्दै अनि सेवा गाउँ समाजको जति सक्यो जानेर भ्याए जति जप्दै ईश्वर नाम यापन गरे राखेर चोखो मती। सम्बत हो 78तिर यहाँ वैशाख महिना थियो, 81 परिवारमा अति ठुलो आँधी र व्याधि चल्यो। कालो बादल ढाकियो घरभरि औँसी बन्यो जीवन, छोडे ईश्वरले चटक्क जगतै रोयो सबैको मन। एकाएक वियोगले भरिदियो नैराश्य सबको मन, वर्षन्ते गहमा सबै नयनती मान्दै नमानी मन। भाइ बन्धु र इष्टमित्रसँगमा भेला छिमेकी भई भो संस्कार पनि यथा समयमा सम्पन्न आस्थाले। उनकै वार्षिक श्राद्ध भो घरमा सम्बत 79तिर यो वैशाखमा पर्यो समय चाहिँ औँसी तिथि सुन्दर। बाबाको कुलपितृको तरुण हो तारण गरौँ भई मन, सल्लाह जननीसँगै हुन गयो सप्ताह गर्ने मन। आयौँ जन्म लिएर भूतलमा यो देह पाइकन, जसले जीवन अर्पिएर दिनहुँ सेवा गरे दी मन। पाएको उनकै कमाई छ यहाँ भोग्दैछु जानिकन, उनकै निम्ति भनेर भागवतको गर्ने छु आयोजना। भन्दै बान्धव साथ यो विषयमा सल्लाह राम्रो गरी लाए श्री घनश्यामले घरमा सप्ताह राम्रो गरी। श्रीमद् भागवती सुधा पिउँ भनी आफन्त जम्मा रही, ठुलो तीर्थ बन्यो खनाल गरयो सप्ताह राम्रो भई। यो सप्ताह महागणेश हुनुभयो सोम प्रसाद गुरु, परशुरामजीबाट पाठ हुनगो सप्ताहमा यो सुरु। यसमा कृष्ण प्रसादबाट हुनगो राम्रो कथा वाचन, श्रोता भइकन बन्धु बान्धव बसे साथै छिमेकी जन। यो सप्ताह सुनेर पितृहरू ती साथै कुलैका तरुण, यो गाउँ घरका गए जति जति सम्पूर्ण पितृ तरुण। होस् वास सदैव पितृहरूको वैकुण्ठको लोकमा, लागोस् आशिष वंश गाउँ घरमा शान्ति बनोस् हरदम। होउन् सन्तति उच्च उन्नति गरी सम्पन्न पारुन् घर, फैलोस् कीर्ति समस्त भूतलभरि मानुन् सबैले भर। आस्था होस् सदैव मान्य जनमा माता पिता ईश्वर, मानुन् हरदम हेर चाह पनि होस् कहिल्यै नहुन् है पर। मनमा ईश्वर भक्ति हातहरू सत्कर्म गर्दै रहन्, टेकुन मन्दिर तीर्थ पाउहरू सेवा सबैको गरून्। न्युरोस् त्यो शिर नित्य मान्य जनका सामुमा गइकन, होस् सारा जनको भलो हृदयमा सोचिरहोस् त्यो मन। होस् सारा जनको भलो हृदयमा सोचिरहोस् त्यो मन। जय श्री राधे। यसरी यो खनाल वंश परिवारको छोटो चिनारी सबैको कल्याण होस्, सम्पूर्ण पितृहरू तरेर जाउन् भन्ने आयोजना गरेर यो आयोजना गर्ने आफ्ना माता पिता प्रति आस्थावान भएर जसबाट जन्मिएर यो भूतलमा आएँ म, जसको कमाई पनि खाएँ, जसलाई जीवनभरि चाकरी गर्न लगाएँ, त्यस्ता मेरा बुवा ईश्वरी प्रसाद खनालको वैकुण्ठ वास होस्, पितृहरू पनि तरुन् भनेर आमा सावित्रा खनालसँग सल्लाह गरेर दाजुहरू गोपाल बाबुराम भाउजूहरू दिदीबहिनीहरू सबैसँग सल्लाह गरेर घनश्याम सपरिवार परिवारले लगाएको यो पुराण सप्ताह महायज्ञले सबै पितृहरूको तरण होस्, सबै परिवारमा सुख शान्ति समृद्धि र भगवत भक्ति फैलियोस् भन्ने कामना गर्दै मैले यो लेखिएको जुन भावहरू समेटिएको छ यो मैले घनश्यामलाई नै समर्पण गरेँ। जय होस्, अस्तु, जय श्री राधे।
जय श्री राम। जय। गुरुदेवले काका, हाम्रो काका गुरुदेवले चाहिँ यो हामीलाई चाहिँ एउटा निगाह गरेर यो रचना गर्नुभयो, जसमा चाहिँ एउटा इतिहास, हाम्रो इतिहास पुर्खादेखि अहिलेसम्मको इतिहास जो प्रष्टसँगले चाहिँ उत्पत्तिदेखि आजसम्मको चाहिँ उहाँले एकदमै के अरे कवि भावनामा अनि हाम्रो यथार्थ कुरा चाहिँ समेटेर गरिदिनु भएकोमा उहाँलाई हाम्रो खनाल परिवारको तर्फबाट चाहिँ सम्पूर्ण खनाल परिवारको तर्फबाट हार्दिक नमन गर्दै तालीले चाहिँ स्वागत गरिदिनु हुन म चाहिँ अनुरोध गर्दछु र हृदयदेखि गुरुदेवलाई नमन, काका गुरुदेवलाई नमन।